जनताको घरभन्दा पछाडिबाट पहिरोले पछाडिबाट धकेल्यो, अगाडिबाट बाढीले तान्यो। वास्तवमै यति ठुलो पीडा र दोहोरो पीडा।
अलिकतिले मात्रै बाँच्यो हामी चाहिँ। अन्त
त्यति बेला भाग्न पनि गाह्रो भयो कि के भयो?
गाह्रो पनि हाम्रो छ।
हामीलाई त ऊ एउटा काकाले आएर टिफर राख्ने भनेर जानुभएको रहेछ माथि, यहाँ खोलो ठुलो देखेर फर्केर जाँदाखेरि अनि हामीलाई उठाउनु भएको सबैजनालाई।
हजुर,
मेरो बाहिर तल गयो, पल्लो घर भस्यो, या पुरिरहेको छ हेर्नुहोस् है।
धनको क्षति त कति भयो कति?
कति भयो कति त कुरा नगर, त्यो कति टिप्पर भयो, कति के गर्यो, कस्तो त्यो त बेग्लै कुरो भयो सर। हाम्रो त एउटा घर यहाँ पुर्यो, त्यो चाहिँ तल मेरो जम्मा 5 रोपनी खेत थियो, त्यो पनि त्यो खेतमै जग्गा हिँडिरहेको छ।
यो बगर बगरै हो। आखिर यो अब बाटो भएपछि छेउछाउमा घर बनाउनु अस्वाभाविक होइन। अब एउटा पार्टीले एउटा बाटो खनेको छ, यो मासतिरतिर बाटा छन्, उतातिर बाटा छन्, यी भेलहरू सबै यो बाटो खनेका अनि अनियन्त्रित खानीहरू एकदमै, अनि खानीहरू त्यो खानीहरू सञ्चालन गर्न किन दिए?
हो, घरै पछि बाटो हो, पहिरो पनि त्यही अनुसार लड्यो होइन? हामी यो सलान्दु बगरको दृश्य देखाइरहेका छौँ। यति पिच बाटो, यति राम्रो बाटो रहेछ पहिले, तर अहिले यो ध्वस्त भएको छ अवस्था।
क्रसरहरू राखेका छ अनियन्त्रित ठाउँहरूमा। अनि यो सरकारलाई नभने कसलाई भने?
यति बेला अगाडि देखिरहेका छौँ बाटो बनाउन निकै मेहनतका साथमा डोजरहरू लागिरहेका छन्, डोजर प्रयोग भइरहेको छ।
रमिला तामाङ, मेरो ऊ तलको बिचमा अलिकति भएको चाहिँ पिलर उठ्या चाहिँ ऊ त्यति बाँकी छ, ऊ त्यो।
कहाँनिर थियो घर हजुरको? ए बाँकी छ त अब छैन नि? ए त्यही जो बिचमा जे छ त्यही।
हजुर,
अब कहाँ बस्दै हुनुहुन्छ अहिले?
अहिले चाहिँ यहीँतिर यो माथिल्लो घरतिर बसिरहेको छु।
हजुर
नानी एउटालाई चाहिँ पनौती लगेर राखेको छ, हामी नि आज मात्रै आएको पनौतीबाट।
हजुर। ए को को हुनुहुन्छ? श्रीमान श्रीमती?
श्रीमान भर्खर बाहिर जानुभयो, एक महिना नि भएको छैन, 1.5 महिना एक महिना जति भयो।
ए सासू ससुरा
सासूलाई उता उसमा के अरे दिदीको घर पुऱ्याएको छु।
पुर्याउनु भएको छ?
टिफर चाहिँ उहाँले ऊ खबर गर्नुभयो क्या, अनि यो टोललाई चाहिँ,
ए यस्तो बाढी आयो भनेर खबर गर्नुभयो?
यिनीहरू सुतिसकेको थियो अरे।
अनि मान्छे चाहिँ बाँच्यो, तैपनि मरेन कोही पनि।
ए यो बाटो त पक्की थियो होला नि माथिसम्म?
किन?
तलदेखि पक्की नै हो, उता के अरे।
पक्की थियो बेतान चोकसम्मै। हेर्न सक्नुहुन्छ सर कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ, पीडा छ यति बेला है।
यस्तो सर, अब जस्तो भए नि सहनै पर्छ, पुरिरहेको छ।
हजुर हो। ए हजुरको नाम सर?
म गोविन्द श्रेष्ठ हो।
ए हजुर। अनि के छ त यहाँको हालत जनताहरूको?
हालत बेहाल छ यहाँ सबैको, कसको घर राम्रो छैन, पार भिजेर लडेर सबै ठाउँ अब खेती छ पुरै छ, अब पुरै छ, मानव क्षेत्र यहाँ त्यति यस खोलामा भएन।
अँ अँ हो। अब कसरी मन थाम्दै हुनुहुन्छ? अब त उठ्नु पर्यो है, अब त तङ्ग्रिनु पर्यो।
अब हामी जिरोबाट जानुपर्छ सर, अब अरू उपाय छैन।
हो, पीडा छ तैपनि मान्छे हौ, मान्छे अब फेरि
अब मान्छे हो, घर खानुपर्छ, अब के गर्नु।
हो, गरी खाने ठाउँ अन्त पनि छ कि यहाँ मात्रै थियो सर?
अब तलबाट अब मेरो हामी यदि यहाँ मात्र सर,
ए अबको दिनमा कसरी अगाडि बढ्ने सोच गर्नुभएको?
अब दिनमा अब आफूले परिश्रम गर्नु पर्यो, त्यसै कसैले ला भने दिँदैन, आफू बचेर खान आउँदैन।
हो हो
के परिश्रम गरेर कस्तो गरेर हुन्छ भने त्यही हेर्नुपर्छ।
एकदमै। हजुरको घरलाई त माथि पहिरोले पनि छोयो।
पहिरोले फेरि पुरै जस्तै छ, वरपर तिन दुइटै घर छ।
पक्कै पनि दर्शकवृन्द, धेरै ठाउँमा जनताहरूको यो खालको अवस्था छ र यो अवस्थालाई सरकारले पनि बेलैमा अलिकति अब राहतको कुरा र पुनर्स्थापनाको कुरा र जनतालाई कहाँ हुन्छ आवासको व्यवस्था अथवा कुन ठाउँमा घर बनाउँदा दिगो हुन्छ, पहिरोले लाँदैन बाढीले लाँदैन, सरकारले पनि एउटा निर्क्योल गरेर व्यवस्था गरिदियोस्। दिदीको पनि उहाँ हजुरको को श्रीमान?
श्रीमान हो मेरो कविता लामा।
हजुरको नाम चाहिँ दिदी? ए अहिले के गर्दै हुनुहुन्छ यहाँ?
यही सोरसार गर्नेलाई उ गरेर डोजर लगाए, भेटेन भने गइहाल्यो फर्केर।
ए
अरू मान्छेले तान्नु सक्ने छैन। अब के हेर्ने हो केही थाहा छैन।
घर त पुरै पुरै छ होइन, छाना बाहेक।
सबै पुर्याएको छ, सामान केही निकाल्नु भएको छैन।
तपाईँहरू भाग्न चाहिँ भ्याउनु हो?
भाग्न भ्याएँ।
ए के भन्नुहुन्छ सरकारलाई केही?
अब सरकारलाई त दिगो ठाउँमा दिगो व्यवस्था गरिदिए त राम्रो हुन्थ्यो कि।
छोराछोरी कता हुनुहुन्छ?
छ बजार गएछन्।
ए बजारमा हुनुहुन्छ। यता हेर्न सक्नुहुन्छ उहाँ दिदीहरूको जस्तो घर देख्न सक्नुहुन्छ, माथि पहिरोले छोप्यो र अगाडि बाढीले तान्यो र यो खालको अवस्थाबाट उहाँहरू अलिकति अब तङ्ग्रिँदै हुनुहुन्छ। हजुरको चाहिँ कहाँनिर दिदी?
हजुर,
हजुरको चाहिँ ए यो पल्लो हो।
पुरिरहेको छ।
पल्लो त्यो भदाङ भुन्दाङ गएको।
हजुरको शुभ नाम? ए हजुरको शुभ नाम चाहिँ, तपाईँको नाम?
मेरै नाम चाहिन्छ, बुढोको चाहिन्छ कि मेरो?
हजुरको भए नि हुन्छ।
मेरो नाम सरस्वती लामा, बुढोको भए ज्ञानबहादुर लामा, अनि मेरो भए अब सरस्वती लामा हो।
हजुर।
अब घर त्यही हो, अब पुरानो घर त त्यहाँ माथि थियो, त्यो माथिबाट आएको, त्यो माथिको चाहिँ केही नै भएको छैन। हुनु त अलिकति आँगनमा यत्रो आइरहेछ पहिरो, घरलाई चाहिँ केही धक्का चाहिँ भएको छैन अहिलेसम्म है।
ए हजुर हजुर हजुर
अनि यहाँको चाहिँ छैन, सबै सामान चार कोठाको सामान केही छैन, एउटा केही निकाल्नु पनि पाएको छैन, केही नै निकाल्नु।
है। यहाँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द, यो डिस होमवाला घर, यो हाम्रो दाईको अघि बोल्नुभयो र पल्लो चाहिँ हजुरको होइन दिदी?
हजुर हजुर।
यो चाहिँ माथिबाट पहिरो आयो, अगाडिबाट बाढी, यो जनतालाई दोहोरो दुःख।
र आशा गरौँ हामी उठ्नुपर्छ। हामीलाई भूकम्पले पनि धक्का दियो, कोरोनाले पनि धक्का दियो, नाकाबन्दी अनेक पार खण्ड गर्दै नेपालीहरू उठेका छन्। सिन्धुपाल्चोकमा 78 सालको बाढीले त्यत्रो धक्का दियो, तर अब हामी बिउतिनुपर्छ। र हामीले यहाँ आम जनताको आम पैदल यात्री जो बिहान 5 बजेदेखि हिँड्नु भएको 12 घन्टादेखि पैदल यात्रा गरेका व्यक्तित्वहरू पनि हामीले देखेका छौँ। सबै निकायहरू, राजनीतिक दलहरू, यो पार्टी त्यो पार्टी, यो दल यसको मान्छे होइन कि अब एकसाथ भएर अलिकति यो देशको निर्माणको लागि लागौँ। एकदम जनतालाई विपत्ति छ, केही भन्नुहुन्छ सरकारलाई?
अब सरकारलाई त्यही हो, अब यस्तो छ, अब हेरिदिनु अलिअलि सहयोग, त्यस्तै हो, अरू के भन्नु छ र।
हजुर, हस् हस्, धन्यवाद। पारिपट्टि नेपाली सेना देख्न सक्नुहुन्छ र हामी यति बेला विपदमा धेरै सुरक्षाकर्मीहरू पनि खटिरहेको देख्न सक्छौँ। पक्कै पनि अब निराश हुने, हताश हुने होइन, अलिकति उठ्न पनि सक्नुपर्छ। यो देख्दा लाग्छ सबै एकजुट भएर पक्कै पनि यहाँ विकासको काममा लागिरहनु भएको छ। सरको शुभ नाम सर?
मेरो नाम दण्ड प्रसाद दाहाल,
ए हजुर, स्थानीयवासी?
म बेथानचोकै हो।
ए हो।
हजुर
यो तल हेर्दा निराश लाग्यो है, अलि तनाव पनि भयो। यहाँ आएपछि डोजर चलेको देख्दा ओहो अब बन्छ है, फेरि पनि सुरु हुन्छ है भन्ने जस्तो आशा पलायो।
हजुर।
तपाईँहरूलाई कस्तो अनुभूति भइरहेको छ?
अनुभूति नराम्रो छ त भन्नै मिलेन। अब यत्रो मेसिनहरू प्रयोग गरेका छ, स्थानीय सरकारहरू आफ्नो भूमिकामा सक्रिय छन् भन्ने चाहिँ यो कामैले देख्न सकिन्छ।
देखियो।
अब तर पनि यो बेथानचोकको यो च्याम्राङबेसी यसको अन्तिम स्टेसन ललितपुरको करिब बोर्डरमा त्यहाँ पुग्न यही रफ्तारमा जाँदाखेरि पनि करिब दसैँमा पुग्न सकिन्छ कि सकिन्न भन्ने खालको कुराको
यो बाटो कहाँसम्म टुङ्गिन्छ? च्याम्राङ बेसी
च्याम्राङ बेसीमा टुङ्गिन त यो बाटो यताबाट चाहिँ फापरबारी हेटौँडा पनि पुगिन्थ्यो, छिचोलिन्छ, ललितपुर घुमेर चाहिँ पाटन पनि पुगिन्छ।
छिचोलिन्छ? अँ अँ
अब यतापट्टि तालुङ्गा पनि च्याम्राङबेसी हुँदै तालुङ्गा पनि पुगिन्छ।
अँ हो
तर च्याम्राङबेसी यही बेथानचोकको अन्तिम
हो। तपाईँ चाहिँ बाढी पहिरो अहिले पीडित हुनु भएन जे होस्।
मेरो पनि अब त्यस्तो जनधनको क्षति नभए पनि घर नजिकै यस्तो पहिराहरू मेरो म एक नम्बरमा पर्छु।
हजुर। हो। अब सर यो जो बाढी पहिरो पीडित हुनुहुन्छ जनताहरू, कतिपयको घर लग्यो पक्की घर, कतिपयको जनै क्षति भयो, उहाँहरूको मनोविज्ञान के छ यति बेला?
अब कसरी बस्ने भन्ने किसिमको छ। 5-10वटा वस्तु पालेका मान्छेहरू तिनीहरूलाई अहिले अब दाना ढुटुहरू घरमा चाहिँ 4-5 जना परिवार भएको मान्छेलाई खाने चामलहरू कलेक्सन गर्न, अनि बजार आएर हेर्दाखेरि दिन प्रतिदिन एउटा मौका छोपेर हदै महँगी हदै महँगी किसिमको महँगाई होइन, बजार आयो किन्न नसकिने, बडो चिच्याट, कस्तो ठाउँमा जन्मिएछौँ, कस्तो ठाउँमा बसेछौँ।
हो। सेना तरेको अलि उचालेर आवाज नआउनु। हजुर।
यो प्रकृति नै एउटा अनौठो हामीलाई नै, यो हामी सानो बच्चादेखि यहाँ बाबाको हात समाउँदै हिँडेको हामीलाई अनुमान छ।
यो बगरबाट हिँडेको हामी
हो।
यो अर्कै किसिमको चाहिँ वातावरण देख्दाखेरि यो के गरे होला भनेर भन्ने किसिमको अनौठो हामीलाई नै अनौठो महसुस भएको छ।
त्यो बेलामा।
यस्तो विपत्ति थिएन, थाहा थिएन?
यति नै चाहिँ म 52 वर्षको भएँ, मलाई करिब 8 वर्षदेखि यो ठाउँमा हिँडेको 42-44 वर्ष कति म यो बाटोको बारेमा म विज्ञ छु, म जानिमकार छु, मलाई चाहिँ थाहा थिएन।
थाहा थिएन है। हजुरको नाम सर?
मेरो अर्जुन प्रसाद घिमिरे, होइन च्याम्राङबेसी एकै हो, हाम्रो डाँडापारी नै हो।
कति नम्बर, यतै बासिन्दा? ए ए
हेर्नुहोस् यो बाटो हामीले यो बगर हिँड्दाखेरि जुन थियो यो हालत त्यही हालतमा यो पुर्यायो।
हजुर।
हेर्नुहोस् अब हाम्रो गाउँ बस्ती को चाहिँ असाध्यै पीडा छ।
हो, सरकारलाई केही भन्नुहुन्छ त अब यो अवस्थामा?
अब सरकारलाई पनि अब यसरी मिसिन पठाएका छन् होइन, बत्तीका पोलहरू पठाएका छन्, सरकारलाई पनि हामीले नगरे भनेर भन्न मिल्दैन।
सरकारलाई एउटा कुरो त भन्नुपर्छ,
मिल्दैन। हजुर
अब
के भन्दा राम्रो हुन्छ जस्तो लाग्छ सरकारलाई भने यो अनियन्त्रित ठाउँहरूमा बाटो खन्ने अनुमति दिनुहुन्न।
हजुर।
यसको विकल्पहरू, यो बगरको विकल्पहरू पर्याप्त थिए। यो त यो प्रकृतिको विपत्ति खोलाले आफ्नो ठाउँ खोजेको हामीले महसुस गर्छौँ।
हो हजुर।
यदि भन्नै पर्दा यो हामीले अनियन्त्रित ठाउँमा यो खोलाको बगर मिचेर पहिला पानी बगिरहेको ठाउँमा चाहिँ यसै गरी अहिले यो बाटो स्थायी हो र होइन नि।
ओहो।
हामी अर्को विकल्पको तयारी गर्ने खालको कुरामा सरकारले ध्यान गरौँ भने होइन दीर्घकालीन विकासको सोच हुन्छ।
एकदम
अब करोडौँ दाम यहाँ सिद्धियो, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ पिच गरिसकेका थियो, बाटो असाध्यै राम्रो थियो, यहाँ करोडौँ दाम खर्च भइसक्यो, अब त्यो डबलले पनि पुग्दैन।
पुग्दैन। अरू केही थप?
सरकारलाई?
सर अब यसरी नियन्त्रण होस्। भविष्य अहिलेको अवस्थामा जुन अवस्था भयो भने अब भोलिको दिनमा पनि सरकारले अलि वैकल्पिक ठाउँ सोचेर भूगोललाई विचार गरेर चाहिँ वैकल्पिक बाटो खोलोस्, यति हो सर।
हस्, thank you sir. हस्, thank you. हस् दर्शकवृन्द, यो जुन बगरको स्थिति यतापट्टि मानौँ कुनै फिल्मको सुटिङ भए जस्तो यो जुन रहर लाग्दो तरिकाले डोजर चलेको छ, यसलाई भने सराहना दिनुपर्छ। किनभनेदेखि एउटा कुरो चाहिँ के रहेछ भने माथि खानी रहेछ विभिन्न क्रसर उद्योगहरू, त्यही उद्योगमा यी मेसिनहरू अनिवार्य थिए र त्यो मेसिनलाई चाहिँ यति बेला सङ्घीय सरकारको के कसो छ थाहा भएन, यहाँ पोल सोलको कुराहरू आइरहेको छ। त्यो बाहेक स्थानीय सरकारले चाहिँ यो मेसिनहरू यसरी खोलामा प्रयोग गरेको रहेछ, राम्रो कुरा हो। तर के चाहिँ हो भने सरकारले माथि चलेका क्रसर खानी उद्योगहरू दर्ता छ कि छैन, ठिक ठाउँमा छ कि छैन, प्राकृतिक स्रोत सम्पत्तिको दोहन भएको छ कि सदुपयोग भएको छ, कुन मापदण्ड अनुसार दिएको छ होइन, त्यसले उत्पादन गर्ने गेग्रानहरू अथवा त्यो धुलोहरू, यो जुन सम्पूर्ण हिलो लेदोहरू खोलामा मिसिएको छ कि छैन, मिसिनु पर्ने हो कि होइन, त्यसको प्रभाव यो बाढीमा कति आयो, यो पनि मूल्याङ्कन होस्। सबैभन्दा धेरै झ्याम्म लाएर चाहिँ क्षति पुग्ने पुर्याउने अनि फेरि डोजर चल्दैमा चाहिँ वाओ स्याबास भन्ने खालको स्थिति पनि छैन होला है भन्ने प्रश्न गर्ने ठाउँ हो। तर यो जे अहिले गर्दै हुनुहुन्छ राम्रो गर्नुभएको छ। यसको लागि चाहिँ विपत्ति आयो, अहिले यो सडक खोल्नको लागि यो धमाधम डोजर चल्दैछ, टन्नै पो रहेछ त, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा देखिराखिएका छौँ यहाँबाट। यो खालको रहर लाग्दो स्थिति त देखिएको छ, बाटो बन्ला खुल्ला आशा गरौँ। तर एउटा प्राकृतिक स्रोत सम्पत्तिमाथि कसैको पहुँचको आधारमा दोहन गर्ने कामलाई चाहिँ बन्द गर्नुपर्ने हुन्छ।